तिनजना एउटा विद्यार्थीहरू पढ्न गएछन्
उसो त्यहाँ निकालेर एउटा त्यहाँ राख्ने,
अँ अँ
काशीमा। एउटाले ज्योतिष पढेछ, एउटाले डाक्टरी पढेछ, वैद्यकी पढेछ, एउटाले व्याकरण पढेछ।
अँ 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 अँ।
तिनजना बेग्ला बेग्लै विषय पढेर आए।
दुध पनि त्यहाँ राखेर।
अनि पछि बाटोमा आएको थिए, भात पकाएर खाने बेला भयो, ल भात पकाएर खाऊँ र जाऊँ भनेर त्यहाँ जम्मा भएछन्। अनि ज्योतिषीलाई भनेछन्, लौ ठाउँ कहाँ थियौँ हेर भनेर पातो हेर्न लागेको छ। त्यसले हेर्दा हेर्दै माटो जाँच्दा जाँच्दै जहाँ सिम छ त्यो हिलो छ त्यहीँ निक्लेछ माटो, भात पकाउने ठाउँ।
भात पकाउने ठाउँ।
ल त्यहाँ चुलो लाउनुपर्छ भन्यो। त्यहाँबाट त्यहाँ चुलो लगाएर भात पकाउनु लाग्यो, चिसो दाउरो बल्दैन। अनि पछि ल त्यसो भात त पाक्ने हो, बसाल्ने भयो, तरकारी के खाने हो भनेर वैद्यलाई सोध्नु पऱ्यो।
ए अँ, डक्टर अँ अँ।
स्वास्थ्य जान्ने त वैद्य के यसो हेरेको सबभन्दा राम्रो पाती भनेको त्यसले।
पाती।
पाती ठिक हुन्छ स्वास्थ्यको लागि भनेर पाती टिपेर ल्याएछ। अनि पाती बसाल्यो, त्यहाँ बसेर अनि त्यो त व्याकरण पढ्नेले त पकाउनु लागेको थियो के अरे,
यो दुध भएर भैँसीको दुध
अँ
भात त भ्याट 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 आउँछ, यो केही अर्थै छैन, यो बेअर्थको त खानु पनि हुन्न
जसले ल्यायो नि भैँसी दुध भयो, यहाँ गाईको दुध छ नि।
अँ।
भनेर भातै सित्याइदिएछ उनले, अर्थ लागेन भनेर।
मैले उताबाट लिएर आएको थिएँ,
ए क्या त भट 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 भनेर, भट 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 भट, त्यसको अर्थ
भोकै हिँड्यो बुढाले,
मैले लिएर आएको थिएँ उताबाट,
केही भएन भनेर।
केही पनि बुझिँदै बुझिन्न, यस्तो यो निरर्थक बुझिन्न बुझिन पनि यो अर्थ व्यर्थको भात खानै हुँदैन भनेर फालिदियो।
यहाँ नपाइने गरेर अहिले अनि उताबाट लिएर आएको थिएँ, यहाँ त मिल्दैन।
अनि भोकै हिँड्यो।
बुवाका यस्ता यस्ता कहानी पछिसम्म हेर्न पाइन्छ कि। पहिला त हाम्रो घरमाथि छता त्यो राम र रावणको कथा भनेको त्यो पनि
अब हाम्रो काम केही नि भएन बुवा।
अब हाम्रो काम के भयो, त्यो यिनलाई अनि हामी वेद पढौँ, साँचो साँचो वेद पढौँ।
सेभ उसमा युट्युबमै छ नि।
अर्काले चातुर्य वेद पढेछ।
के भेद?
चातुरे भने छिटो
चातुर्य वेद भन्ने फटाफट गाउँमा कस्तो हुन्छ तिम्रो चामल पात
ए अँ, चतुराई जस्तो। अँ
चतुराई के चतुराई।
चतुराई वेद पढौ।
अँ
पढिसकेछन् गुरुले, लो पढिसक्यो जाओ घर जाओ भनेर पठाइदिएछन्।
अँ
अनि बाटा आउँदै थिए, आउँदाखेरि एउटा ठाउँमा भोक लाग्यो, यसो हेरेको त्यहाँ गोठ पनि रहेछन् भैँसीले पालेका, त्यहाँ दुध दही नै पाइन्छ क्या, यहीँ पकाएर खाऊँ दाइ भनेर त भाइले चातुर्य वेद पढेको थियो।
उम्, उम्,
हुन्छ तैँले भनेर ल दाइ अब तिमीलाई कहाँ भात पकाउनु लाउने हो, म भात पकाउँछु, तिमी त्यहाँ गएर दही दुध मारेर लिएर आऊ गोठालासित भनेर भाइले भात पकाउनु लाग्यो।
उम्,
त्यो चातुर्य वेद पढ्नेले दाजु दुध माग्न भनेर गयो।
उम्,
ओ गोठाला दाइ हो भन्यो, को हो भने गोठालाहरू भात सात खाएर तास सास खेलेर बसेका थिए। अब पाडा बाख्रा घाँस सारिसकेपछि को हो भन्यो, म पण्डित हुँ। त्यहाँबाट किन के खोजेका हो भनेको, ल्याउ हामी पण्डित दुध दही माग्छौँ, तिम्रो यहाँ गोठ छ भनेर भात पकाउनु लाग्यो, दुध छ भने दुध दही ल्याऊ न त मही ल्याऊ। ओहो पण्डित हो भने त हामीलाई एउटा समस्या परिछ, पण्डित हो कि होइन हौ, हामी सोध्छौँ भने हाम्रो प्रश्नको उत्तर दिने हो भने लैजाउला भन्यो त्यो गोठाला। के समस्या परिछ भनेको, यहाँ दशरथका बाउको नाम के हो? हजुर जय हो।
उम्,
जयको बाउको नाम विजय, विजयको बाउको नाम भनेको त्यहाँभन्दा त किताबमा पनि छैन, त्यति जान्छु।
अँ,
फेरि पण्डित हुँ भने बाउको विजयको नाम छैन, बाउको नाम होइन, यस्तो पनि पण्डित हो नि भनेर गाली गरे।
उम्, उम्,
अर्को प्रश्न सोधे, सुमेरु यो पृथ्वीको माझ कहाँ पर्छ लो भन त भनेर फेरि सोधे।
उम्,
यो सुमेरु पर्वतमा पर्छ। कहाँ हो सुमेरु पर्वत भनेको? यहाँबाट देखिन्न, धेरै टाढा पर्छ। लो कहाँ हो कहाँ हो, यस्तो पनि पण्डित मुनि ल पिट यसलाई भनेर थप्परेका छन्।
उम्, उम्।
त्यहाँबाट गयो रुँदै रुँदै, भाइले भात पकाउँदै थियो लुगा के भयो भाइ? दिएन नि दाइ, भाइ पिट्नै आयो थप्परी आए पनि के भयो र भन्दा यस्तो यस्तो भने। अनि अब त्यो दशरथको बाबुको जीवा त्यो तिन पुस्तासँग त भनेको थियो, अरू त्यहाँ जाने थिएन भएन। सुमेरु पर्वत कहाँ हो भने टाढै छ देखिन्न भने। अनि पिटे, ए त्यो दाइ त्यस्ता गोठालालाई चित्त नबुझाउने पनि आऊ लुगा
ए चतुराई पढेकाले।
ल आऊ तिमी बस भान्सा म जान्छु भन्नु। फेरि त्यसले कपडा सपडा लाएर त्यो भाइ चाहिने गयो। अनि गोठाला त त्यहीँ बसेको थिएँ। ए गोठाला दाइ किन हो के हो यहाँ दुध खान पाइन्छ, मही खान पाइन्छ भनेर भात पकाउनु लाग्यो। क्या हो तिमीहरू, को हो तिम्रो, को हो र त भनेको पण्डित हौँ। अघि एउटा पण्डित आयो, अर्को पण्डित अघि पण्डित थप्पर खाएर गयो, फेरि अर्को पण्डित आयो। त्यहाँबाट दुध खानुमा हाम्रो चित्त बनाउँछ पण्डित भएपछि के हो, के भन्छ ल सोध भन्नु। दशरथको बाउको नाम के हो? 11 रथ हो भनौँ।
ए अँ।
11 रथको बाउको नाम 12 रथ, 12 रथका 13 रथ भन्ने गएछ। 60-70 त सोध्दै थिएँ। अनि
अँ।
अनि ल यो त ठिकै भयो। अनि सुमेरु पर्वत कहाँ पर्छ, यो पृथ्वीको माझ कहाँ पर्छ त भन्नु भनेको, खोइ ल्याएको त तिमीहरूले ल्याएको त भन्नु। अनि एउटा खेता यता हो भनेर गरा लगाएर यसो खुट्टाले नापेपछि नि अरू यहाँ गएको त्यहाँ फेदतिर पर्छ पृथ्वीको माझ भन्नु हो र, नाप नै नभयो।
अँ। भरे गरौँ नाप्त माछ पऱ्यो।
होइन, नापेर कहाँ नाप्न सक्ने नि।
ए ए
नाप होइन भने। अनि के र भयो बाजे भने, यो पृथ्वी माझ पर्नाले तिमीहरूको पाडाहरू राम्रा हुने, दुध धेरै दिने, घाँस पाइने भएको हुनाले यो माझ परेको हो भनौँ।
ए अँ।
त्यो पनि त्यो पनि रथ त्यहाँबाट गोसालाले दुध दही लिएर उसले पुर्याउनु गयो। दाइ हुने लुगा फेरेर बसिरहेको थियो। अनि
चतुराई पढेकाले हो त नि।
त्यहाँबाट भोक आयो त्यो दाइ त जम्मै दुध दही घिउ सबै लिएर गयो।
उम्,
सब पुगेर गयो।
अनि त्यसको चित्त त दुःख नि त्यो दाजुको, के ल्यायो यसले।
अँ,
अनि पछि भात सात खायो अरे, मन अलिक धमिलो भएको थियो। अनि जाम त नि घर माथि आएको एउटा बुट्टामा बसेर कौवा कराएर, अनि त्यो कौवा कराएको त्यही दाजुले भन्यो, हेर त भाइ कौवाले दही खान पाइन्छ भनौँ भनेर त्यसले पनि जान्ने रहेछ जान्न त।
उम्, उम्,
अनि त्यो भाइले दही त भनेको अलिक कुहिएको पाइन्छ क्या दाइ भन्यो त्यसले भाइले। अनि माथिबाट गएको त्यो गनाएकै दही पाइहाल्छ।
ए अँ,
दही त मैले पनि जानेको थिएँ, फेरि यो गनाएको भन्नु जानु यसले,
बनाएको पनि पाइन्छ भनेर भने।
अँ, अँ।
मेरो पढाइ कम्ती हो, म त फेरि जान्छु भनेर त्यसलाई फर्केर काशी गयो।
फेरि पढ्न गयो।
फेरि अब मलाई त पढाइ नै अधुरो गरिदिएछन् गुरुले। अनि उहाँ गएको यस्तो यस्तो भयो, मलाई पढाइनु पऱ्यो भनेको। अनि त्यो कौवा कराएको दही पाइन्छ भने त तैँले जानिस् नि भनेर जाने। अनि त्यसले के भन्यो भन्दा कुहिएको पाइन्छ भनौँ, मैले कुहिएको भन्नु जानिनँ।
उम्,
त्यो जातो त्यो कौवा कस्ता आँगामा बसेको थियो, कुहिएको आँगामा बसेर कराएको हुनाले उसले भन्यो, तैँले त्यति याद गरेन भनेर भनेछ।
ए अँ, अँ।
अनि अब यो मेरो पढाइ नै भएन भनेर अनि त्यहाँबाट फर्कनु दौड्यो कि।